अलौकिक शक्तिकी देवी माता रानी त्रिपुरा सुन्दरी अर्थात् श्री रणसैनी माताको पवित्र मन्दिर। माता भगवतीले हामी सबैको रक्षा गरून्, यहाँहरूको दिन शुभ रहोस्। नेपालको सुदूर कुना बैतडी जिल्लाको दशरथचन्द नगरपालिका वडा नम्बर 8 त्रिपुरामा रहेको पुरातात्विक धार्मिक महत्त्व बोकेको माता भगवती मन्दिर सबैले दर्शन गर्नुहोला। यो मन्दिर यति सुन्दर ठाउँमा अवस्थित छ कि यहाँबाट टाढा टाढासम्मका दृश्यहरू एकदमै सजिलै हेर्न सकिन्छ। उत्तरतर्फ हेर्ने भने भारतको पञ्चाचुली हिमाल, यतातर्फ नेपालतर्फका अपि हिमाल पनि देख्न सकिन्छ भने यहाँ सजिलै उत्तरतर्फ भारतको उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लामा अवस्थित भटेडी गाउँ, मजिरकाँडा गाउँ, गौडीहाट र तल बग्दै गरेको महाकाली नदी पनि देख्न सकिन्छ। र यी गाउँठाउँहरूबाट पनि यहाँ विशेष पूजाआजा अथवा मेलाका दिन भक्तजनहरू दर्शन गर्न यो मन्दिरमा आउने गर्दछन्। मन्दिरै नजिक लिखित एउटा लेखमा पनि यो मन्दिरको इतिहास आजभन्दा सयौं वर्ष पुरानो मानिन्छ। यहाँ म मन्दिरै परिसरभित्र रहेको एउटा लेख देखाउन चाहन्छु। यहाँ लेखिएको छ, श्री त्रिपुरासुन्दरी रणसैनी भगवती माता मन्दिर डोटीका राजा नागी मल्लको शासनकालभन्दा अन्दाजी 3 पुस्ता अघिदेखि 20 नाली बिउ खपत हुने चौरमा रोडी देवलबाट आई स्थापित भएको मान्यता रहिआएको छ। यद्यपि यो मान्यता भए पनि एउटा यकिनी नै मान्न सकिन्छ, किनभने यसै क्षेत्रका तत्कालीन उति बेलाका बासिन्दा नै साक्षात गवाह छन् भनौँ। उहाँ त्यहाँबाट भारी बोकेर आउने बेला यो चौरमा माता त्रिपुरासुन्दरी स्थापित भएको धार्मिक मान्यता रहिआएको छ। र नागी मल्लको शासनकाल, अब डोटीका राजा नागी मल्लको शासनकाल भन्ने भने मैले आफ्नो अब अनुसन्धान गर्दाखेरि भनौँ 14औं अथवा 15औं शताब्दीको आसपास उक्त उहाँको शासनकाल देखिन्छ। त्योभन्दा 3 पुस्ता अगाडि भन्नाले अन्दाजन अब एक पुस्तालाई अन्दाजी 100 वर्ष अथवा 90 वर्ष पनि मान्ने हो भने है, अब ठ्याक्कै यत्तिकै वर्ष हो भन्ने त भन्नै सकिँदैन त्यो कुरा त। तैपनि अब उति बेला आयु बढी पो हुन्थ्यो कि भन्ने एउटा सकारात्मक अनुमान हो है यो। अब यसलाई नकार्न पनि सकिँदैन, सरदर आयु बढी नै होला उति बेला। र मलाई लाग्छ यो 11औं अथवा 12औं शताब्दीमा यो पवित्र स्थानमा माता रणसैनीको आगमन भएको हुनुपर्छ भन्ने मेरो एउटा मान्यता हो है, पोजिटिभ हिसाबले मान्यता हो। र एकदमै यहाँ अब देख्न सकिन्छ एकदमै रमणीय स्थल पनि छ। र मन्दिरै परिसरबाट उत्तरतर्फ हेर्ने भने आहा, हाम्रो उत्तरतर्फका अपि हिमालको बेल्ट कति सुन्दर देखिन्छ यहाँबाट दार्चुलाको है। अब तिब्बत बोर्डर भनौँ न, यो हिमाल नेपालमा भयो भने त्यो पारि त अब तिब्बत, चाइना स्वायत्त क्षेत्र तिब्बत कति सुन्दर देखिन्छ। यदि मसँग डिजिटल क्यामेरा अर्थात् महँगो क्यामेरा हुन्थ्यो भने झन् राम्रो दृश्य आउँथ्यो होला। तैपनि यसैमा अब चित्त बुझाउँ हामीहरू र जहाँबाट भए पनि माता रानीको दर्शन गर्नुहोला। एउटा भ्यू यहाँबाट पनि धेरै सुन्दर भ्यू आउँछ मन्दिरको, म देखाउन चाहन्छु यहाँहरूलाई। यो पनि माता रानी त्रिपुरा सुन्दरीकै नजिकको पवित्र भराण क्षेत्र हो भने यहाँबाट पनि एउटा राम्रो भ्यू आउँछ मन्दिरको। आहा, साक्षात शक्तिकी देवी त्रिपुरा सुन्दरीले हामी सबैको कल्याण गरून्, यहाँहरूको दिन शुभ होस्। र विशेष दिन लाग्ने भनौँ न कार्तिके जाँत, अषाढे जाँत, दसैँ अष्टमीका दिन यहाँ धेरै भक्तजनहरूको घुइँचो हुन्छ। यहाँ हिँगलो पनि छ जसलाई हामी पिङ भन्छौँ अगाडि, र धेरै सम्झना आयो होलान्। यहाँ मिठाईका पसलहरू पनि हुन्थे। र कमेन्टमा लेख्नुहोला कति वर्ष पहिला तपाईँहरूले यो जात्रा हेर्नुभएको थियो। कोही त हरेक वर्ष नछुटाई हेर्नुहुन्छ होला, तैपनि है कति सुन्दर भ्यू छ। आहा, साक्षात शक्तिकी देवी माता रानी त्रिपुरा सुन्दरीको भव्य दरबार अनि कति राम्रो परिसर छ, शान्त वातावरण छ। र यहाँ एकदमै अब भनौँ न यो वाल पनि लगाइएको छ। यहाँबाट कति राम्रो दृश्य आउँछ भारततर्फको पनि। र जहाँबाट पनि हेर्दै हुनुहुन्छ, तपाईँहरू कतिपल्ट यो मन्दिरमा आउनुभएको छ टाढा टाढाबाट, यो पनि भन्नुहोला। कसैको आउने धोको छ भने आउन सक्नु भएको छैन भने यसै एउटा पवित्र दर्शन मानेर दर्शन गर्नुहोला। माता त्रिपुरा सुन्दरीले सबैको कल्याण गरून्, सबैको पुनः पुनः भलो होस् र यसलाई पनि एउटा दर्शन मान्नुहोला।
जय माँ जगत जननी त्रिपुरा सुन्दरी की जय। माता त्रिपुराले हामी सबैको कल्याण गरून्। साक्षात शक्तिकी देवी,